स्थानीय पाठ्यक्रम तथा पाठ्यपुस्तक राख्ने क्रममा धरान उपमहानगरपालिका स्थानीय सरकारले कक्षा 6 अन्तर्गत हाम्रो धरान पुस्तकमा उल्लेखित केही तथ्यहरूप्रति हाम्रो गम्भीर ध्यान। यतिका तथ्यगत इतिहास हुँदाहुँदै पनि पाठ्य पुस्तक लेखक अध्ययन नै नगरी बिजयपुर गढी शीर्षकमा हचुवाका भरमा लेख र हजारौँ विद्यार्थीहरूलाई गलत शिक्षा दिनु खेदजनक छ। यो हाम्रो धरान भन्ने एउटा पुस्तक स्थानीय पाठ्यक्रम रहेछ। त्यो पुस्तकको पृष्ठ 128मा चाहिँ बिजयपुर गढीको थोरै व्याख्या रहेछ। त्यसमा चाहिँ विजयपुरमा भत्ताभुङ्गे राजाले राज्य गरेको, त्यो भत्ताभुङ्गे राजा चाहिँ तानसेनबाट पाल्पाबाट आएको भन्ने कुरा चाहिँ उल्लेख भएको रहेछ। त्यो कुरो चाहिँ हामीले केही महिना अगाडि पत्ता लाग्यो र हामीले त्यस विषयलाई बृहत छलफल गरेर पालिकालाई ध्यानाकर्षण गराउने भन्ने कुरा भएर हामी यहाँ आएका छौँ। हाम्रो यो ध्यानाकर्षण पत्र चाहिँ म सरस्वती वाचन गरेर यहाँलाई सुनाउन चाहन्छु। श्रीनगर प्रमुखज्यू, धरान उपमहानगरपालिका कार्यालय सुनसरी। विषय कक्षा 6 को पाठ्यपुस्तक सम्बन्धमा। उपरोक्त सम्बन्धमा राज्यले मातृभाषा संरक्षणको लागि स्थानीय पाठ्यक्रम तथा पाठ्यपुस्तक राख्ने क्रममा धरान उपमहानगरपालिका स्थानीय सरकारले कक्षा 6 अन्तर्गत हाम्रो धरान पुस्तकमा उल्लेखित केही तथ्यहरूप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। उक्त पुस्तकको पृष्ठ नम्बर 128 को बिजयपुर गढी शीर्षकमा विजयपुरका संस्थापक पाल्पाका सेनवंशी राजा विजयनारायण रायले राज्य विस्तारको क्रममा बिजयपुर गढीको स्थापना गरेको मानिन्छ भनी उल्लेख गरिएकोमा खेद प्रकट गर्दछौँ। साथै पृष्ठ नम्बर 91 को चासोक शीर्षकको अन्तिम अनुच्छेदमा चासोकसँग असम्बन्धित साकेला सिली उल्लेख भएकोमा ध्यानाकर्षण गराउँदछ। यसरी गलत र भ्रामक इतिहास कलिला विद्यार्थीहरूलाई पढाइएकोमा हामी आपत्ति र खेद जनाउँदछौँ। पाल्पाका सेनवंशी राजा विजयनारायणले राज्य विस्तारका क्रममा बिजयपुर गढी स्थापना गराएका होइनन्, आफैमा बिजयपुर गढी होइन र विजयपुरका राजा लथालिङ्गे पनि होइनन्। गोर्खाली र आर्य शासकहरूले भत्ताभुङ्गे दरबारका लथालिङ्गे राजा भनेर अफवाह फैलाएका मात्र हुन्। विजयपुरको इतिहास लिम्बुवानकालीन इतिहाससँग विजयपुरको इतिहास जोडिन्छ। विजयपुरका संस्थापक विजयनारायण राय विक्रम सम्वत 1641 देखि 1666 सम्म राजा भएका थिए। साङ्लाइङका अन्तिम पुस्ताका राजा विजयनारायण राय हुन्। उनले आफ्नो नाममा बिजयपुर राजधानी बनाएका हुन्। उनी विजयनारायण रायपछि मात्र विजयपुरमा सेनहरू आएका हुन्। बिजयपुर आउने पहिलो सेनवंशी राजा लोहाङ सेन हुन्, तर विजयनारायण सेन होइनन्। मोरङ राज्यका शासक साङ्लाइङको वंशवृक्ष लिम्बू जातिसँग जोडिन्छ। साङ्लाइङका छोरा पुङलाइङ राजा भए। पुङलाइङपछि कीर्तिनारायण, अपनारायण, जारेनारायण, इङदिङ नारायण र विजयनारायण राजा भए। विजयनारायणले साङ्गुरी गढी र बारातप्पाको बीचमा एक सहर बसाए, जुन आफ्नै नामबाट बिजयपुर राखे। विजयनारायण राय विजयपुरको ठिक उत्तरपट्टिको पहाड र मधेसका राजा हुने सम्झौता गरे। बिजयपुर पहाड र मधेस दुवैको राजधानी बन्यो। पछि आन्तरिक कलह हुँदा विजयनारायणले मुरेहाङलाई मृत्युदण्ड दिएपछि उनका छोरा बाजु रायले प्रतिशोध लिन मकवानपुरका राजा लोहाङ सेनसँग सहायता मागे। बाजु रायको युद्धका क्रममा गिद्धे पहाडमा मृत्यु भयो। त्यसपछि लोहाङ सेनले बिजयपुर कब्जा गरे। बिजयपुर मोरङ राजा कब्जा गरेपछि लोहाङ सेनले आफूलाई त्यहाँका शासक घोषणा गरे। बाजु रायका छोरा पानोहाङ खेवाहाङ विद्याचन्द्र रायलाई कामकाजको जिम्मा दिएर मकवानपुर फिरे। त्यसपछि विजयपुर सेन मकवान वंशको शासन अन्तर्गत आएको हो। यद्यपि विजयपुरमा लिम्बूहरू नै शासन सत्तामा हर्ताकर्ता रहेका थिए, जुन 1831 सम्म कायम रह्यो। सेनकालीन स्याहामोहरहरूमा सेन राजाका चौतारिया बुद्धिकर्णले विजयपुरबाट रामभक्त पण्डितलाई विक्रम सम्वत 1824मा, तुलाराम पण्डितलाई 1829मा स्याहामोहर गरिदिएको इतिहास छ। यतिका तथ्य गत इतिहास हुँदाहुँदै पनि पाठ्य पुस्तक लेखक अध्ययन नै नगरी बिजयपुर गढी शीर्षकमा हचुवाका भरमा लेख र हजारौँ विद्यार्थीहरूलाई गलत शिक्षा दिनु खेदजनक छ। पाठ्यपुस्तक संशोधन नभएसम्म तत्कालका लागि सो पाठ्यपुस्तक पठन पाठनमा रोक लगाउन हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद। पदार्थ शिक्षा महाशाखा, धरान उपमहानगरपालिका कार्यालय, धरान उपमहानगरपालिका अन्तर्गत सबै सामुदायिक विद्यालयहरू, एन प्याप्सन धरान, प्याप्सन धरान। अध्यक्ष किराँत याक्थुङ चम्बुक धरान, अध्यक्ष किराँत याक्थुङ चम्बुक सुनसरी, अध्यक्ष लिम्बू विद्यार्थी मञ्च जिल्ला कार्य समिति सुनसरी अध्यक्ष भनेर हामी यो यहाँलाई ध्यान आकर्षण गराएका छौँ। यो चाहिँ हस्तान्तरण गर्ने गर्नको लागि म आदरणीय दाई मोहन दाई, विनिता दाई हार्दिक अनुरोध गर्छु।
ल यता ल्याउनुहोस्।
उताबाट जानु न,
यता यता
ठिक छ, यतैबाट भए पनि यतैबाट भए पनि भइहाल्छ, एउटै कुरा हो।
त्यहीँबाट हो, त्यसैबाट
त्यहीँबाट दिनु।
यहीँबाट दिँदा पनि भइहाल्छ, यहीँबाट दिँदा पनि भइहाल्छ, यताबाट क्यामेरा पनि छ, सजिलै।
उतै उतै जानु न।
लाइनै देब्रे हुन्छ नि।
ल ल
एकछिन।
ल ल, thank you, बस्नु हजुर। अब यो विषयवस्तु लिएर आउनुभयो, अघि बिहान मैले सोध्दै थिएँ। अब यो त्यही त हो, यो इतिहासको कुरा के हो के के हो, अलिक गाह्रो हुने हो। के हो त यसमा तपाईँले भने जस्तो हुनुपर्ने हो, यहाँ लेखेको जस्तो, यो जुन ज्ञापन पत्रमा लेखेको जस्तो चाहिँ लेख्नुपर्ने थियो।
हजुर, ज्ञापन पत्रमा उल्लेख भए जस्तो हुनुपर्थ्यो। विजयपुरको इतिहास चाहिँ त्यसरी नै जोडिरहेको छ। त्यो चाहिँ तपाईँको इमान सिंह चेम्जोङको, ह्यामिल्टन।
उहाँहरूले चाहिँ कहाँबाट भेटाउनु भएछ यो चिज?
हजुर,
उहाँहरूले चाहिँ कहाँबाट भेटाउनु भएछ?
उहाँहरूलाई हामीले सोद्धाखेरि चाहिँ के प्रकाशन गरेको छ अरे धरानले पहिला के पो भन्नु, धरान दर्पण कि केबाट निकालेको भन्नुभयो। त्यो धरान दर्पण सबै हेऱ्यौँ हामीले, त्यहाँ छैन, त्यहाँ पनि छैन होइन। यो चाहिँ उहाँहरूले कपोलकल्पित रूपमा ल्याएको देखिन्छ, केही अब त्यस्ता छन्। तर यहाँ के हो भन्दाखेरि तपाईँको सम्बन्धित समुदायलाई नसोधी तर त्यहाँ त घटना घटिसकेको छ नि त। पहिला पानी ट्याङ्की बनाउने भए असफल भयो।
त्यही त, यो विजयपुरको बारेमा के रहेछ यो?
अब तपाईँको
अब उहाँहरूले अब कोही सांस्कृतिक के के पनि भनिराख्नु भएको छ हाम्रो तीर्थजीहरूले, अनि यो विषयमा मैले चाहिँ नि अब गरिरहेको छु। अब यो हो नि त हो, यो के हो है, यो अब इतिहास भन्ने कुरा चाहिँ अब
एकपटक हजुरले यसलाई
आफूले देखेर आएको भइँदैन, भिडियो एभिडेन्स पनि नभएको कारणले
होइन, यसको अब इतिहास चाहिँ तपाईँको ह्यामिल्टन, इमान सिंह चेम्जोङ, अब तपाईँको शिवकुमार श्रेष्ठ, रमेश ढुङ्गेलहरूले पनि यो हामीले जुन कुरा रहेको छ यो स्रोत नै त्यसै तिनीहरू नै हो।
कहाँ हो के हो?
हामीले जसरी अहिले यो ध्यान आकर्षणमा ल्याएका छौँ नि, एकदम महत्त्वपूर्ण स्रोतहरू चाहिँ हामीले
मनोगणतान्त्रिक तरिकाले लेखिएको चाहिँ होइन,
तपाईँहरूले नि यो कुरा यहाँ ल्याउनुभन्दा पहिला चाहिँ यो कसले लेखेको रहेछ भन्ने व्यक्ति कहाँ जानुभयो?
त्यहीँबाट लिएको। हामी एकपल्ट यो प्रकाशन मण्डलमा त्यहाँ चाहिँ गएको छैनौँ, तर अब अहिले जान्छौँ। हजुर,
लेखेको छ।
यस्तो भयो कुरो चाहिँ नगरपालिकाले
हिजो बस्यो त थोरै।
अब यस्तो छ कि सुन्नु न, स्थानीय पाठ्यक्रम बना भनेर म त सोलो डोलो दिने हो, हेर्नुहोस् होइन, मैले चाहिँ के र किन गर्ने भन्ने निर्णय मात्रै गर्छु, कसरी गर्ने भन्ने निर्णय चाहिँ प्राविधिकले गर्छ, जो चाहिँ कर्मचारी हो, इन्जिनियर होइन, यस्तै यो शाखा महाशाखा प्रशाखाबाट चल्छ नगरपालिका।
स्थानीय पाठ्य
अब सबै थोक त मैले कण्ठ पारेर त बस्न सक्दिनँ होइन। राजनीति गर्ने मान्छेले चाहिँ के गर्ने र किन गर्ने यति मात्रै, दुईवटा मात्रै पुष्टि उसँग हुन्छ। तर अब यो भित्रको डाटा, तथ्याङ्क, यी सबै कुरा चाहिँ अब त्यो शाखा महाशाखा प्रशाखाबाट चाहिँ हुने कुरा हो।
त्यसले गर्दाखेरि तपाईँहरूले एकचोटि यो व्यक्ति, जो व्यक्तिले यो ड्राफ्ट गर्यो होइन, त्यो ड्राफ्ट गर्ने व्यक्तिसँग पनि एकचोटि बुझेर होइन, राम्रो तरिकाले उहाँले कहाँबाट यो देख्नुभयो, के थियो आधार होइन भन्ने चिजहरू लिएर चाहिँ यहाँहरूले पनि उहाँसँग एकचोटि गरेर अब यहाँनिर संक्षिप्त महत्त्वपूर्ण ठाउँहरूको संक्षिप्त जानकारीहरू होला होइन।
सर यो मेयर साहब यो यसो गर्दा हुँदैन, तपाईँले महाशाखालाई गर्दा हुँदैन, शिक्षा महाशाखालाई हाम्रो
हुन्छ, किन हुँदैन? अघि बिहान उसैले भन्दै थियो यस्तो यस्तो ऊ आएको छ, विरोध आएको छ, विरोध भन्नाले सम्बन्धी यस्तो केही आएको छ भनेर
खतेवडा सर हुनुहुँदो रहेछ हाम्रो पुस्तकसँग विमति होइन, मात्र त्यहाँ रहेको
मैले बुझेँ।
केही थोरै विषयवस्तुहरू चाहिँ हुनु पऱ्यो भने एकपटक हजुरले उहाँलाई पनि हामीसँगै बस्ने वातावरण बनाइदिनु भयो भने कुनै दिन एक्सपर्टसँग सल्लाह लिने कुराहरूमा तपाईँले सहजीकरण गरिदिनु भयो भने
त्यो त म भनिदिइहाल्छु नि, त्यो म भनिदिइहाल्छु।
होइन।
अनि यो 91 पेजमा चाहिँ के लेखेको छ भन्नु सरले? दुईवटा पेज भन्नुभयो
चासोक बारेमा।
चासोक तङनामको बारेमा।
साकेला सिलिचोङ पनि त्यो चासोकसँग गरेको रहेछ,
खोइ हो, त्यही त हो, कति गाह्रो छ है चिजहरू।
मिसाइदिएछ भनौँ न।
बुझ्नु
यस कुरामा चाहिँ यसरी गरियो भने कस्तो हुन्छ कि भन्ने
हर्ष दाजु केही छ?
मैले